नमस्ते, स्वागत छ तपाईहरुलाई एबेल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी फेरि पनि नयाँ भिडियो सामग्री लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। र सो गाइस, भिडियो बनाउन एकदमै मेहनत गरेको छु र तपाईहरुले भिडियो हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। आज चाहिँ हाम्रो भिडियो सामग्री रहेको छ। सो गाइस, आज चाहिँ म तपाईहरुमाझ भिटामिन राख्न जाँदैछु र तपाईहरु यो चाहिँ पम्प हो गाइस, देख्न सक्नुहुन्छ KISHAN किसान। किसान किनकि म किसान हैन, तपाईहरु किसान, सबै किसान, सारा नेपाली किसान है त। सो गाइस, अब चाहिँ म तपाईहरुमाझ यो के भन्छन् भिटामिन मिक्सिङको बारेमा चाहिँ म तपाईहरुलाई भन्ने छु है त। के कति मिक्सिङ गर्ने, दबाई कति मिक्सिङ गर्ने, पानी कति मिक्सिङ गर्ने। सो अब चाहिँ म त्यो देखाउँछु तपाईहरुलाई। सो गाइस, पहिला चाहिँ हामी औषधि राख्नेछौँ र मैले चाहिँ युज गरेको औषधि चाहिँ देख्न सक्नुहुन्छ। औषधिको नाम चाहिँ अल माइक्रो समथिङ लेखेको छ गाइस है त। मैले चाहिँ यो औषधि युज गर्दैछु है त भिटामिनको लागि। देख्न सक्नुहुन्छ यसमा चाहिँ 10 ml लेखेको छ। यो चाहिँ औषधिको बिलको हो र मैले चाहिँ यसैको नापो लिएर चाहिँ म भिटामिन राख्दैछु है त। सो देख्न सक्नुहुन्छ यो चाहिँ 10 ml भयो है गाइस, 10 ml भयो। अनि फेरि यो चाहिँ 2.5 ml छ है गाइस, यो चाहिँ 2.5 ml छ। दुईटी लागेर 12.5 ml चाहिँ मैले औषधि लिएको छु है त। सो गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ 1 लिटरको पानीको बोतल हो र मैले चाहिँ योबाट चाहिँ 5 लिटर पानी हाल्दैछु है त। तपाईँहरूले गन्दै जानु होला। सो गाइस, तपाईँहरूले देख्नुभयो फाइनली मैले चाहिँ 5 लिटर पानी चाहिँ पम्पमा राखिसकेँ। अनि अब चाहिँ हामी यसलाई चाहिँ हल्का हल्लाइदिनेछौँ भित्र चाहिँ, किनभने भित्र भिटामिन राम्रोसँग घुलोस् भनेर चाहिँ। So guys, finally vitamin ready भइसक्यो मिक्सिङ गरेर। अब चाहिँ हामी बारीमा जाँदैछौँ है त भिटामिन छर्नले स्प्रे। सो गाइस, म चाहिँ भिटामिन छर्न जाँदैछु, भिटामिन टमाटरमा स्प्रे गर्न जाँदैछु र यो देख्न सक्नुहुन्छ यो चाहिँ भिटामिन छर्ने गाइस, स्प्रे गर्छ। अनि यो पम्प खासियत, अनि यसले चाहिँ हावा भर्ने हो त गाइस। यसले चाहिँ माथि तल गराइसकेपछि यस्तै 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 गरेपछि चाहिँ यसले चाहिँ हावा भर्छ गाइस र यसले चाहिँ यो दबाएपछि चाहिँ छिर्छ है त। नभए त देख्न सक्नुहुन्छ, ए देख्न सक्नुहुन्छ यसरी छिर्छ। र सो गाइस, मैले चाहिँ स्प्रे गर्दैछु है त। सो गाइस, तपाईँहरूले पनि यसै गरी भिटामिन छर्कनु होला भन्न चाहन्छु, स्प्रे गर्नु होला। र सो गाइस, मैले चाहिँ यो पम्पलाई चाहिँ पोहोर परालाई नै लिएको थिएँ र घरमा चाहिँ युज गराएर राखेको थिएँ र अहिले चाहिँ त्यही नै युज गरेको छु। र सो गाइस, तपाईँहरूले पनि यस्तै पम्प ल्याउनु होला होइन। सो घरमै सानोतिनो खेती गर्नुहुन्छ भने तपाईँले सानो पम्पबाट पनि काम चलिहाल्छ। र तर तपाईँहरू एक कृषक हुनुहुन्छ भने धेरै खेती किसानी गर्नुभएको छ भने चाहिँ यस्तै पम्प ल्याउनु होला भन्न चाहन्छु। र सो गाइस, आशा गर्दछु भिडियो मन पर्यो होला। तल कमेन्ट गर्नुहोस् र साथै च्यानललाई सब्सक्राइब गर्नुहोस्। म चाहिँ चाँडै नै आउनेछु फेरि नेक्स्ट भिडियो लिएर। तबसम्मको लागि thank you guys.